नमुना घरबारी कृषक समूहका अध्यक्ष विष्णुबहादुर सिंहले तरकारी खेतीबाट वार्षिक 1 लाखदेखि 1,50,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेको बताउनुभयो। उहाँले आम्दानी मनग्ये भएपछि कृषकहरू बेमौसमी तरकारी खेतीमा लागेको बताउनुभयो।
वर्षमा लगभग 1-1.5 लाख जति आम्दानी हुन्छ सर। अनि हामीले यी चारवटा केटाकेटीलाई यसै कृषि पेसाबाट हामीले बिएड गरायौँ, स्टाफ नर्स पास गराइयो, सबै चिज यसै कृषिबाट मात्रै चलाया हो।
आयोजनाको निरीक्षणका क्रममा कोइरालाकोट पुग्नुभएका क्षेत्रीय कृषि निर्देशनालयका निर्देशक रामानन्द कुर्मीले दुर्गम ठाउँमा पनि प्लास्टिकको घर प्रयोग गरेर किसानहरूले गरेको तरकारी खेतीको प्रशंसा गर्दै आफूले यसलाई प्रेरणाको रूपमा लिएको बताउनुभयो।
काँक्रो हरेक ठाउँमा जाँदाखेरि एउटा त्यति गाउँमा पनि बेमौसमी काँक्रो खान पाउनु भनेको आफैमा मैले यसलाई उत्प्रेरणाको किसिमको चाहिँ उपलब्धिको रूपमा लिएको छु।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना दोस्रो चरण र जिल्ला विकास समिति बझाङको सहयोगमा कालिपछाई आधारभूत बहुउपयोगी आयोजनाको निर्माण सम्पन्न भएपछि कोइरालाकोट गाविस वडा नम्बर 9 का 7 घरधुरीले शुद्ध खानेपानी प्रयोग गर्न पाएका हुन्। त्यही बचेको पानीको प्रयोग गरेर यहाँका किसानहरूले बेमौसमी तरकारी खेतीबाट मनग्ये आम्दानी गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि बझाङबाट टिभी जर्नालिस्ट दीपक उपाध्यायको रिपोर्ट।